My thoughts. किन भन्दाखेरि म पनि टिचिङ गर्छु र मलाई चाहिँ सुनेन भने मलाई बोल्न मन लाग्दैन। त्यस कारणले तपाईँहरूलाई इन्ट्रेस्ट छ भने होइन सुनिदिनु होला। म केही समय, धेरै समय लिन्न, किन भन्दाखेरि तपाईँहरूको भर्खरै म्युजिकल मुडमा हुनुहुन्थ्यो होइन। मलाई एउटा चिज चाहिँ खुसी लाग्यो, सुरुमा जतिखेर यो IT सम्बन्धीको यहाँ ओरिएन्टेसन भइरहेको थियो, त्यतिखेर तपाईँहरूको इन्टरफेस, तपाईँहरूको रियाक्सन देख्दा तपाईँहरू मलाई साई नेचरको विद्यार्थी लाग्यो। तर जब यहाँ गीत बज्न थाल्यो, जब यहाँ डान्स हुन थाल्यो, तपाईँहरू साई नेचरको हुनुहुन्न भन्ने कुरो मैले बुझेँ। त्यस कारणले यही चिज हो, यसलाई के भनिन्छ भन्दाखेरि एप्टिच्युड भनिन्छ। मान्छेलाई जे मनपर्छ, जेमा रमाउन सक्छ, त्यसमा ऊ खुल्छ। अब तपाईँहरूसँग अर्को अप्सन छैन, किन भन्दाखेरि एजुकेसन is must. त्यो भएकोले अब जुन खालले तपाईँ अहिले म्युजिकमा, डान्समा खुल्नुभयो, त्यसरी नै अब तपाईँ यो शिक्षामा अथवा क्लासरुममा तपाईँहरू खुल्न थाल्नुपर्छ। र अर्को एउटा कुरा चाहिँ म तपाईँहरूलाई welcome भन्न चाहन्छु, किन भन्दाखेरि यो 2 वर्ष जुन तपाईँहरूले यो भ्याली पब्लिक स्कुलमा बिताउनुहुन्छ, यो तपाईँहरूको लाइफको सबभन्दा महत्त्वपूर्ण समय हो, किनभने तपाईँहरू ट्रान्जिसनमा हुनुहुन्छ। ट्रान्जिसनमा it is not only in the sense of education, तपाईँको जीवनको, तपाईँको उमेरको, तपाईँको क्यारेक्टरको, यो सबैको पनि तपाईँ ट्रान्जिसन पिरियडमा हुनुहुन्छ। तपाईँ स्कुलमा पढ्दै हुनुहुन्थ्यो, अब तपाईँ युनिभर्सिटीको लागि तयारीको लागि यो 2 वर्ष यहाँ व्यतीत गर्नुहुन्छ। त्यसकारणले यो 2 वर्षमा तपाईँले जसरी सिक्नुहुन्छ, जसरी आफूलाई ढाल्नुहुन्छ, त्यो नै तपाईँको भविष्य निर्धारण हुन्छ। त्यसकारणले मैले अघि तपाईँहरूलाई भने, तपाईँहरू साई नेचरको हुनुहुन्न, तपाईँ पनि इन्टरेक्टिभ हुनुहुन्छ भने अबको यो 2 वर्षमा तपाईँले सबभन्दा बढी सिक्नुपर्ने चिज चाहिँ के हो भने, हिजोसम्म तपाईँलाई के गर्थ्यो, टिचिङ लर्निङ, तपाईँलाई स्पुन फिडिङ अथवा कोचिङ, तपाईँ टेक्स्ट बुक पढेर त्यही टेक्स्ट बुक अनुसार सोधेर नम्बर ल्याएर तपाईँ अहिले 11 र 12मा पढ्दै हुनुहुन्छ। अब यो अगाडि त्यसरी बढ्दैन। तपाईँ इन्टरेक्टिभ हुनु पर्यो, तपाईँले प्रश्न सोध्नु पर्यो, तपाईँले पढेको चिजको प्रयोग कहाँ हुन्छ थाहा पाउनु भएन भने न त्यो पढाइ तपाईँलाई इन्ट्रेस्ट हुन्छ, न त्यो पढाइको अर्थ हुन्छ। तपाईँले कुनै पनि चिज त्यस्तो हुँदैन, तपाईँले पढेको चिज त्यसको प्र्याक्टिकल अथवा व्यवहारिकमा प्रयोग नहोस्। जस्तो मैले एउटा उदाहरण दिने गर्छु, सायद मैले एबिसिडी किन मैले पढ्नुपर्ने भन्ने एबिसिडी पढ्दाखेरि मलाई थाहा भएको भए म छिटो सिक्थेँ होला, एबिसिडी अझ राम्ररी सिक्थेँ होला। मलाई त्यो बेला थाहा भएन एबिसिडी मैले किन पढ्दैछु त भन्दाखेरि एबिसिडी जाने भने शब्द जान्दैन, वर्ड बनाउन सकिँदैन, र वर्ड सिकिएन भने, वर्ड जानिएन भने सेन्टेन्स बन्दैन, र सेन्टेन्स बनेन भने कम्युनिकेसन गर्न सकिँदैन। त्यसकारणले कुनै पनि चिज तपाईँले पढेको चिजको प्रयोग हुन्छ। तपाईँले साइन्स पढ्नुहुन्छ, अब हाम्रो चाहिँ टेक्स्ट बुक बेस खालको एजुकेसन सिस्टम हो होइन, त्यस कारणले जाँचसँगै तपाईँको सिद्धियो। तपाईँलाई एसईई एउटा हाम्रो पालामा त आइरन गेट भन्ने गर्थ्यौँ, त्यसपछि हामीलाई के लाग्थ्यो त भन्दाखेरि एसईई सिद्धेपछि त अब लाइफ चाहिँ वन्डरफुल हुन्छ भन्ने ठानेको थियो, तर त्यस्तो होइन। तपाईँ प्रत्येकपल्ट तपाईँ चाहिँ प्रयोग हुनुहुन्छ, तपाईँले त्यो कुरो सिक्दै जानुपर्छ। त्यसकारणले तपाईँहरूलाई मेरो आजको एडभाइस चाहिँ के छ त भन्दाखेरि अब इन्टरेक्टिभ हुनुहोस्। तपाईँले शिक्षकलाई, अब तपाईँको शिक्षक, he is no more your teacher, he is just only a facilitator. र तपाईँहरूको अर्को एउटा, तपाईँहरू यस्तो युगमा जन्मनु भएको छ, यस्तो युगमा पढ्न थाल्नु भएको छ कि अब तपाईँहरूलाई धेरै कुरो यो मोबाइल जुन छ त्यो मोबाइल एउटा भएपछि अब न कलेज चाहिन्छ, न युनिभर्सिटी चाहिन्छ, न कुनै कोचिङ क्लास चाहिन्छ। त्यहाँ तपाईँले प्रश्न सोध्ने बित्तिकै अघि भर्खरै एआईको च्याट जिपिटीको कुराहरू गर्यो, तपाईँले त्यहाँ उत्तर पाउनुहुन्छ। तपाईँले युट्युबहरूमा मैले अहिले बोलिरहे जस्तो बोलिएको पाउनुहुन्छ, तर त्यसले पुग्दैन। त्यसलाई प्रयोग गर्न जान्नु पर्यो, त्यो कहाँ कतिखेर खोज्ने भन्ने कुरो थाहा पनि पर्यो, होइन? त्यो भएकोले शिक्षकले तपाईँलाई अब खालि गाइड गर्नु पर्यो। शिक्षकले तपाईँलाई नोट लेखाइदियो भने तपाईँ उठेर भन्नु पर्यो, यो नोट त यही मेरो तपाईँले लेखाएको भन्दा राम्रो त यसैमा छ, यसले नै जवाब दिन्छ। तर त्यसको प्रयोग कहाँ हुन्छ, त्यो मैले किन पढ्नुपर्छ, त्यो पढेपछि के हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले सोध्न सक्नु पर्यो। र अर्को एउटा तपाईँहरूको अहिलेको एज, यस्तो एज मैले अघि पनि भने एउटा ट्रान्जिसन पिरियडमा हुनुहुन्छ है। र अहिले धेरै जसो तपाईँहरूलाई लाग्छ यो देशमा अथवा यहाँ मेरो भविष्य छैन। तपाईँले 12 पढ्ने किन त भन्दाखेरि तपाईँले तपाईँको फर्दर स्टडी अथवा तपाईँको फ्युचर चाहिँ तपाईँले कहीँ पर देख्नु भएको छ, होइन? यसमा तपाईँको दोष पनि छैन भन्छु। किन भन्दाखेरि हामीले नर्सरीदेखि नै त्यसरी तयार गरेर हुन्छौँ कि ऊ त्यसैको लागि तयार भएको छ। तर मैले दुईजना मान्छेको उदाहरण दिएर मेरो यो भनाइ पनि म टुङ्ग्याउँछु। यो मैले तपाईँहरूलाई अघिदेखि भने इन्टरेक्टिभ क्वेसन सोध्नु पर्यो, पढेको चिजको प्रयोग थाहा पाउनु पर्यो भने, जस्तो तपाईँहरूले सबैले सुनेको गौतम बुद्ध, गौतम बुद्ध किन गौतम बुद्ध भयो? ऊ पनि तपाईँ हामी जस्तै मान्छे भएर बाँच्थ्यो, त्यसरी मर्थ्यो। आज मैले नाउँ लिनु पर्दैन थियो होला अथवा तपाईँहरूले पढ्नु पर्दैन होला। गौतम बुद्ध किन गौतम बुद्ध भयो भने त्यतिखेर पनि उसले प्रश्न गर्यो, यसको कारण के रहेछ त? त्यो कारणको उत्तर नपाएसम्म ऊ बसेन। उसले खोज्या खोजै गर्यो, खोज्या खोजै गर्यो। जुन दिन उत्तर पायो ऊ के भयो त? इन्लाइटेनमेन्ट भयो, होइन? भगवान विरोधी, भगवान भने हुँदैन, भगवानलाई पुज्ने होइन भन्ने गौतम बुद्धलाई आज हामीले पुज्ने बन्यौँ। त्यसकारणले प्रश्नसँगै सुरु गर्नुपर्छ। अर्को एकजना अहिलेको होइन, नेपालमा केही हुँदैन भन्छौँ हामीले, हाम्रो के अरे पुन्जी साइन्टिस्ट हुनुहुन्छ नि, महावीर पुन्जी, होइन? अब महावीर पुन्जी, अब मलाई पनि लाग्थ्यो, म पनि 6-7 वर्ष बाहिर काम गरेँ, होइन? त्यही बाहिर काम गरेकोले सस्टेन भएँ भने जस्तो लाग्थ्यो मलाई। तर महावीर पुन्जी देखेपछि चाहिँ मलाई आफैलाई पनि म रङ रहेछु भन्ने कुरो मलाई अनुभूति भयो। त्यो किन त भन्दाखेरि महावीर पुन्जीले पनि के गर्नुभयो त? उहाँले प्रश्नको उत्तर खोज्नुभयो। उहाँले पढेको चिजलाई हाम्रो समस्यामा कहाँ समाधान हुन्छ त भन्ने खोज्नुभयो। त्यही समाधानको हिसाबले उहाँले चाहिँ वायरलेस इन्टरनेट चाहिँ गाउँ गाउँमा पुर्याउनु भयो। यदि म जस्तै सहरमा जागिर खाएर बस्या भए अथवा जागिरै खाने मात्रै उद्देश्य भए भए महावीर पुन मैले आज नाउँ लिनु पर्दैन थियो। र एउटा साधारण स्कुलमा पढेको मान्छे, एउटा साधारण जीवनयापन गरेको मान्छे, जसलाई न बोल्न आउँछ, न लाउन आउँछ, न नर्मल्ली हिँड्न आउँछ, होइन, त्यो मान्छे अहिले वैज्ञानिकको रूपमा नेपालमा परिचित छ। मैले कहिलेकाहीँ प्रश्न सोध्ने गर्छु, वैज्ञानिक भनेर चिनिनुपर्ने त को थियो त? म थियो होला, किनभने म प्राध्यापक, डाक्टर, इन्जिनियर हो। तर नेपालमा एकैजना मान्छेलाई वैज्ञानिक भन्छ, त्यो भने को हो त? महावीर पुन। त्यसकारणले प्रश्न सोध्ने, उत्तर खोज्ने, त्यसको व्यवहारिकतामा लागू गर्ने हामीमा त्यो एप्टिच्युड बढ्यो भने त्यसले हामीलाई चाहिँ सफल बनाउँदो रहेछ। त्यसले हाम्रो जन्मको उद्देश्य पनि के हुँदो रहेछ त? सफल हुँदो रहेछ, होइन? त्यो भएकोले फेरि पनि एकपल्ट कन्फिडेन्स हुनुहोस्, इन्ट्रेक्टिभ हुनुहोस्। कुनै चिज पनि पढिराख्नु भएको छ भने त्यसको अर्थ के हो त? त्यो कहाँ प्रयोग हुन्छ त? त्यो प्रयोग नहुने चिज पढ्ने होइन। र जे जति पढ्नुहुन्छ त्यसको प्रयोग हुन्छ। कतिपय चिज तपाईँले एक कक्षामा अघि मैले भने जस्तो एबिसिडी किन पढ्नु पर्यो? शब्द बनाउनु। शब्द किन पढ्नु पर्यो? सेन्टेन्स बनाउनु। सेन्टेन्स बनाउन किन जान्नु पर्यो? कम्युनिकेसन गर्ने भने जस्तै एक कक्षामा पढ्नुभयो, त्यो दुई कक्षामा काम लाग्छ। तर दुई कक्षा पढ्नको लागि काम लाग्ने होइन, त्यसले अघि जस्तै त्यसको सम्बन्ध हुन्छ व्यवहारिक इम्प्लिमेन्टेसनमा। अब त्यही भएकोले चाहिँ तपाईँहरूलाई अर्को एउटा चाहिँ के हो त भन्दाखेरि हामीलाई नम्बर चाहिने हाम्रो एजुकेसन सिस्टम छ। हामी पढ्ने भनेको जाँचको लागि पढ्ने हुन्छ। हाम्रो प्यारेन्ट्सहरू पनि कस्ता हुनुहुन्छ त भन्दाखेरि तपाईँको मार्कसिटमा तपाईँको राम्रो नम्बर आयो भने उहाँ खुसी हुनुहुन्छ। तर अब तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ, अब त्यो छोडिदिनुहोस्। तपाईँले आफूलाई बुझ्नुहोस्, तपाईँको एप्टिच्युड के छ। जे एप्टिच्युड छ, म इन्जिनियर हो, होइन, मेरो पालामा म्याक्सिमम् बाबुआमाहरूले कि डाक्टर कि इन्जिनियर बनाउनु खोज्थे, होइन? तर अघि पनि कुरा आयो, संसार एउटा ग्लोबल भिलेज भइसक्यो। अब तपाईँले कहीँ पनि कुनै पनि खालको काम गर्न सक्नुहुन्छ र जुनसुकै पेसामा पनि तपाईँ राम्रो हुनुभयो भने तपाईँ के हुनुहुन्छ त? सर्भाइभ गर्न सक्नुहुन्छ, होइन? अब हाम्रो पालामा के भन्थ्यो? खेलेर खाइँदैन भन्थ्यो। अहिले फुटबल भइरहेछ, होइन? तपाईँ मेसी र रोनाल्डोलाई हेर्नुभयो भने संसारको धनी मान्छेहरू दुईजना खेलेर खाने मान्छेहरू भइरहेछ। त्यो भएकोले there is no, त्यस्तो खालको कुनै पनि खालको जब हुँदैन, प्रोफेसन हुँदैन, जसले तपाईँलाई सन्तुष्ट दिँदैन, जसले तपाईँलाई सम्पन्न बनाउँदैन। एउटै चिज, तपाईँसँग सिन्सियरिटी हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो, मोटिभेसन हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो, होइन? त्यति भयो भने तपाईँहरू के बन्नुहुन्छ त? मान्छे बन्नुहुन्छ। अहिलेको 2 वर्ष चाहिँ तपाईँ त्यो प्रक्रियामा, किनभने तपाईँ बच्चा हुनुहुन्थ्यो 10 कक्षासम्म, तपाईँलाई प्यारेन्ट्सले त्यसरी हेर्थ्यो, टिचरले त्यसरी हेर्थ्यो। अबको 2 वर्ष तपाईँको जुन ट्रान्जिसन पिरियड छ, त्यो फरक हिसाबले प्यारेन्ट्सले तपाईँसँग एक्सपेक्ट गर्छ, कम्युनिटीले त्यसरी एक्सपेक्ट गर्छ, टिचरले त्यसरी एक्सपेक्ट गर्छ। त्यस कारणले तपाईँहरूले पनि त्यही अनुसार आफूलाई अब ढाल्न सिक्नुहोस् भन्दै तपाईँहरूलाई फेरि पनि यो नयाँ जुनमा प्रवेश गर्दै हुनुहुन्छ त्यहाँ स्वागत गर्दै मलाई चाहिँ यो अपर्च्युनिटी दिएकोमा यो भ्याली पब्लिक स्कुललाई धन्यवाद दिँदै मेरो यो सानो, सायद इन्ट्रेस्टिङै भयो होला, किनभने सुन्नु हो, होइन? धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।